पूर्व पश्चिम महेन्द्र राजमार्गबाट झण्डै 3 किलोमिटर उत्तरतर्फ रहेको भर्छा गाउँमा 108 वर्षदेखि रात्रिकालीन मेला लाग्दै आएको छ। रूपन्देही मात्र नभई कपिलवस्तु, नवलपरासी, दाङ सहित पश्चिमका थारू समुदाय यहाँ भर्छा मेला भर्न आउँछन्। रामलीला एवं महाभारतका नाटक मञ्चन हुने मेलालाई थारूहरूले माघी औंसी मेला पनि भन्ने गर्दछन्। 108औं संस्करणको मेलासम्म आइपुग्दा रामलीला एवं महाभारत मञ्चन हुने भर्छामा अहिले त्यो हराएको छ। रातिको समयमा थारू संस्कृति झल्किने सखिया, झुम्रा, लाठी, मयूर र हुर्दगुवा नाच मेलामा देखाइन्छ। प्रत्येक वर्ष माघे औंसीको रातिमा सुरु हुने महोत्सवले थारू जातिको पहिचान बोकेको कला, संस्कृति, भाषा र खानाको परिकारले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याएको स्थानीय बताउँछन्।
यी संस्कृति हमरे ऐसा देखल गेल, यहाँ मयूर नाच देखल गेल, झुमरा नाच देखल गेल। इतने भर नहीं बा, प्रत्येक गांव में किसिम किसिम के एठो सांस्कृतिक बा थारुन गांव, उ सांस्कृतिक हमरे का कहला जगेरना करे चाहल जाता।
महोत्सवको उद्घाटन गर्न पुगेका रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य भरत कुमार शाहले झुमरा, मयूरा, लाठी जस्ता नाच लोप हुने अवस्थामा पुगेकोमा चिन्ता व्यक्त गर्दै संरक्षणका लागि युवाहरूले चासो दिनुपर्ने बताए।
108 वर्षबाट लगातार चलिरहनु नै यसले एउटा ऐतिहासिकता झल्काउँछ। त्यसकारण यो मेलालाई अझ हामीले भव्य सभ्य र एउटा हाम्रो एउटा धरोहर, ऐतिहासिक धरोहर मानेर यसलाई भव्य र सभ्य रूपमा आगामी वर्षबाट हामी सबै मिलेर अगाडि बढाउनुपर्छ।
सैनामैना नगरपालिका 8मा रहेको भर्छा गाउँको मेला स्थानीयले नै गर्दै आएका छन्। थारूहरू सयौं वर्ष पहिलेदेखि यस क्षेत्रमा बस्थे भन्ने प्रमाण भर्छा महोत्सव भएको भन्दै सैनामैना नगरपालिकाले पनि महोत्सवमा सहयोग गरिरहेको छ।
कुनै पनि जात जातिका पुराना चिजहरूलाई एउटा पुरातात्विक तरिकाले सैना मैनाको चिनारी राख्नको लागि पनि यो महत्त्वपूर्ण अङ्ग भएको कुरा मैले महसुस गरेको छु।
महोत्सवमा थारू जातिका नृत्यसँगै आमा नृत्य, भर्छा आइडल, लोक नृत्य प्रतियोगिता, कृषि शैक्षिक प्रदर्शनी समेत आयोजना गरिएको छ। भर्छा महोत्सव माघ 5 गतेसम्म सञ्चालन हुनेछ।